विशेष शक्ति हो। विविधताको सम्मान गरौँ, बाधाहरू तोडौँ र सबैले फस्टाउन सक्ने समावेशी संसार निर्माण गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सुन्दर सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, एउटा हातमा शान्ति प्रतीकको कलम र अर्को हातमा जुगल हिमाल चाहिँ अटल कापी बोकेर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, सगरमाथा शिखर चुम्न को भन्दा को कम भनी प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्णमा म अस्मिता इङ्ग्लिस स्कुलकी छात्रा अपेक्षा चौलागाईको तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल मङ्सिर 17 गते यस अपाङ्ग सेवा सङ्घद्वारा आयोजित अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो तर्क राख्न पाएकोमा म निकै हर्षित छु। मेरो मन्तव्यको शीर्षक रहेको छ अपाङ्गता भएका व्यक्तिहरूको सुनिश्चित भविष्यको आधार, शिक्षा, स्वास्थ्य, सिप र रोजगार। सुरु गर्नु अघि म निर्णायक मण्डलसँग अनुमति लिन चाहन्छु। धन्यवाद। अपाङ्गता भनेको कुनै पनि फरक अवस्थाको अनुभव हो जसले व्यक्तिलाई कुनै पनि निश्चित गतिविधि गर्न वा दिएको समाजभित्र समान पहुँच प्राप्त गर्न गाह्रो बनाउँछ। समाजको विकास र समृद्धि केवल शारीरिक रूपमा सक्षम भएका मानिसहरूको सहभागिताले मात्र सम्भव हुँदैन महोदय। फरक क्षमता भएका मानिसहरू पनि समाजको महत्त्वपूर्ण हिस्सा हुन्, जसको क्षमता र योगदानलाई पहिचान गर्दै उनीहरूको सुनिश्चित भविष्य निर्माण गर्नु हाम्रो कर्तव्य हो। हालको तथ्याङ्क हेर्ने हो भने विश्वमा कुल जनसङ्ख्याको 15% कुनै न कुनै शारीरिक अशक्तताबाट गुज्रिरहेका छन्। त्यो 15%को पनि 80% जनसङ्ख्या त विकासोन्मुख देशमा रहेका छन्। अहिले सबैभन्दा धेरै अपाङ्गता बालबालिकामा देखिएको छ। अब धेरै अपाङ्गता भएका देशहरूमध्ये लेटभियालाई पहिलो नम्बरमा राखिएको छ, किनभने त्यहाँको कुल जनसङ्ख्याको 40.7% जनसङ्ख्यामा अपाङ्गता देखिएको छ। सँगसँगै डेनमार्कलाई दोस्रो नम्बरमा राखिएको छ। हालको तथ्याङ्क हेर्ने हो भने नेपालमा 2.2% मध्ये महिला 2,93,443 र पुरुष 3,51,301 गरी जम्मा 6,44,744 रहेका छन्। शिक्षा विकासको पहिलो खुड्किलो, जुन प्रत्येक व्यक्तिको मौलिक हक हो। फरक क्षमता भएका व्यक्तिहरूको शिक्षामा समान पहुँच सुनिश्चित नगरी उनीहरूको भविष्यको बारेमा सोच्न सकिँदैन। पहुँचयुक्त विद्यालय, विशेष शिक्षकहरूको व्यवस्था, ब्रेल लिपि, श्रव्य दृश्य सामग्री र डिजिटल प्रविधिको उपयोगले उनीहरूको शिक्षालाई सहज बनाउन सकिन्छ। सिप आत्मनिर्भरताको मार्ग। शिक्षाको साथसाथै फरक क्षमता भएका मानिसहरूलाई सिपमूलक तालिमले आत्मनिर्भर बनाउन सहयोग गर्छ। समाजले उनीहरूलाई दया र सहानुभूतिको नजरले मात्र हेर्ने होइन महोदय, उनीहरूको क्षमतामा विश्वास गर्नुपर्छ। सिलाइ बुनाई, कम्प्युटर तालिम, हस्तकला, व्यावसायिक तालिम लगायतका कार्यक्रमले उनीहरूलाई आर्थिक र सामाजिक रूपमा स्वतन्त्र बनाउन सहयोग गर्छ। स्वास्थ्य जीवनको मेरुदण्ड। स्वास्थ्य नै सम्पत्ति हो। फरक क्षमता भएका मानिसहरूको स्वास्थ्य व्यवस्थापन उनीहरूको जीवनको गुणस्तर सुधार गर्ने मुख्य आधार हो। रोजगार आर्थिक स्थायित्वको आधार। फरक क्षमता भएका मानिसहरूलाई उनीहरूको क्षमता अनुसार रोजगार सिर्जना गर्न नीतिगत उपाय अवलम्बन गर्नुपर्छ। सरकारी, गैर सरकारी तथा निजी क्षेत्रले उनीहरूको लागि विशेष कोटा प्रणाली लागू गर्न सक्छ। निजामती सेवामा नेपालको निजामती सेवामा 2079देखि 80सम्ममा 1112 जना कार्यरत छन्, जुन प्रशंसायोग्य काम हो। संक्षेपमा भन्नुपर्दा फरक क्षमता भएका मानिसहरूले साथ र सहयोग पाए भने विश्व हल्लाउन सक्छन्। त्यसैले समाजले उनीहरूको क्षमतामा विश्वास गर्दै उनीहरूलाई सक्षम बनाउने वातावरण सृजना गर्नुपर्छ। जस्तै उदाहरणका रूपमा हामी अद्भुत प्रतिभा स्टेफन हकिङलाई लिन सक्छौँ। उनी व्हिलचेयरमा त खुम्चिए, तर मानसिक रूपमा भने हार खाएनन्। एकातिर प्राणघातक रोगले सृजना गरेको शारीरिक अपाङ्गता र अर्कातिर अदम्य आत्मविश्वास, यी दुईको लडाइँमा आत्मविश्वासले जितिरह्यो।
त्यस्तै अर्का उदाहरणका रूपमा हामी।